के तपाईँको वासिङ मेसिन, फ्रिज, पानीको मोटर, वेल्डिङ मेसिन बिग्रिएर राम्रो बनाउने ठाउँ खोजिरहनु भएको छ या नयाँ किन्न चाहनुहुन्छ? यदि त्यसो हो भने हामीलाई सम्झनुहोस्। Halesi Mahadev electrical workshop, Kageshwari, Manohara 7, Mulpani. Proprietor Krishna Puri. हामीलाई सेवा गर्ने मौका दिनुहोला। के तपाईँको गाडी बिग्रिएर हैरान हुनुभएको छ? के तपाईँको गाडीहरू जहाँ लगेर वास गर्दा पनि पहेँलो हुन्छ? अब चिन्ता नलिनुहोस्। दक्ष इन्जिनियरहरू, दक्ष मेकानिकहरूद्वारा जस्तोसुकै बिग्रिएको गाडीहरू पनि 24 घन्टाभित्रै रेडी। सम्झने पर्ने नाम प्रजापति मोटर वर्कसप, कागेश्वरी, मनोहरा नगरपालिका, वडा नम्बर 6, सृजना टोल, 5 नम्बर गेट अगाडि। प्रोपाइटर विष्णुभक्त प्रजापति। तपाईँको घरहरू स्टाइलिस बलियो झ्यालढोकाले चिटिक्क बनाउन चाहनुहुन्छ? यदि त्यसो हो भने हामीलाई सम्झनुहोस्। हामी कहाँ digital door, Formica door, PVC door लगायत घरका सम्पूर्ण फर्निचर सम्बन्धी सामग्रीहरू बनाइन्छ, त्यो पनि सस्तो अनि सुलभ मूल्यमा। बागमती डोर एन्ड फर्निचर उद्योग, कागेश्वरी मनोहरा नगरपालिका, वडा नम्बर 7, मूलपानी, मनोहरा पुल नजिकै। प्रोपाइटर अनिल चौहान। सम्झने पर्ने नाम बागमती डोर एन्ड फर्निचर उद्योग।
यो जिन्दगानी के हुने हुने कसलाई थाहा छ र? एक मुठी सास छातीमा बोकी कहाँसम्म पुगिन्छ र? कोही यहाँ पैसाको पछाडि, कोही त झन् मायाको पछाडि, अघि पछि गर्दा गर्दै हो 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 आइपुग्छन् धोकाको अगाडि। भागदौड चल्दैछ, भागदौड गर्दैछ, भागदौड नटुङ्गिने। भागदौड चल्दैछ, भागदौड जिन्दगी भागदौड नटुङ्गिने। भागदौड।
पछाडिबाट हेर्दा चाहिँ करिना, अगाडिबाट गयो भने हेऱ्यो भने चाहिँ झन्डै लडेन। आफूले आफूलाई विश्व सुन्दरी भन्ने भएर हामीले पनि झ्याम पुतली झ्याम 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 पुतली झ्याम झ्याम भन्थ्यौँ।
के हो बाबुराम दाइ, कता यति हतारमा?
ए, यसो ज्यान ठुलो हो, हल्का एक्सर्साइज गर्नु पर्यो नि।
अनि एक्सर्साइज त डरै देख्नुहुन्छ।
पुरै करै भइरहेछ नि।
अनि आम्मा, यो दिउँसै चप्पलले ताकेर झ्यारझ्यार चाहिँ को हो फेरि?
तेरो काका हुँ है, डाँका।
काका?
भतिजो पो रहेछ त। मैले कुकुरलाई हानेको, कुकुर भागेको, अब आफ्नै भतिज ढुकुरलाई लाग्यो।
मैया, पण्डितको घर होइन?
कुकुरको झोल खाएर रातभरि हिँड्दै हल्ला गर्दै तिमीलाई लाज लागेन? अझ आफ्नो घरमा आएर पण्डितको घर रे।
तासी दाई, तपाईँ अलि डराएको जस्तो लागिरहेछ मलाई, तपाईँको दाई काशी दाई जस्तै।
अलिअलि डर त लागिहाल्छ नि। हेर्नुहोस्, म यसो सानो तरकारी खेती गरेर 4-5 हजार रुपियाँ कमाइरहेको मान्छे, एकैचोटि 5-7 लाख रुपियाँ आउने काम गर्दाखेरि त अलिअलि डर त भइहाल्छ नि।
हेर्नुहोस्, यहाँ ठुल्ठुला अपराध गर्नेहरू डराएका छैनन्, देश लुट्नेहरू, देश बेच्नेहरू डराएका छैनन्। तपाईँ हामी सानो जग्गाको कारोबार गर्ने किन डराउनु?
कुरा त ठिक हो शक्ति भाइ, तर अब कुरो के छ भने भ्रष्ट नेताहरूले देशै बेचिसके। अब यो तरकारी खेती गर्ने ठाउँमा प्लटिङ गर्नु हुँदैन, घर बनाउनु हुँदैन भनेर त्यसको विरुद्धमा बोलेर हिँड्ने मान्छे म हिजो, आज म आफै जग्गा बेचौँ भनिरहेको छु, अनि डराउनु पऱ्यो कि परेन?
जसो जसो बाहुन बाजे उसै उसै स्वाहा, यो उखान त सुन्नु भएको होला नि। समयअनुसार चल्नुपर्छ तासी दाई। हाम्रो काममा भाँचो हाल्ने काम त्यही जङ्गे र उसको बाउ अडसीले मात्र गरिरहेछन्, अरू त सब शक्तिकै पक्षमा छन्। त्यो जङ्गेलाई अब हाम्रो बाटोबाट हटाउनुपर्छ।
आमै, यो मार्काटको कुरा नगरौँ न शक्ति भाइ, मेरो त मुटुले ठाउँ छोड्छ भने।
मारकाटको कुरी होइन, यो त शक्तिको दिमागी खेल हो। त्यो जङ्गेलाई यो गाउँबाट मात्र होइन, यो देशीबाट बाहिर पठाउने प्लान गरिसकेको छु मैले। त्यही भएर मैले वडा अध्यक्षलाई पनि बोलाएको छु। खोइ अहिलेसम्म आइपुगेको छैन त। ए नमस्ते नमस्ते
नमस्ते शक्ति भाइ, नमस्ते नमस्ते।
नमस्ते। होइन, हजुरको आयु पनि निकै लामो जस्तो लाग्यो मलाई त। हजुरको कुरा हुँदै थियो, टुप्लक्क आइपुग्नु भयो।
फेरि आज यसले खारै बसेर छ, अस्तिको जस्तै लफडा गर्ने हो कि?
अध्यक्षज्यू, हामी तपाईँकै प्रतीक्षामा थियौँ। अब पुराना कुरा बिर्सेर माया प्रेम मिलाउनु पर्छ। अध्यक्षज्यू, तपाईँलाई पनि फाइदा, हामीलाई पनि फाइदा।
म त मिलिरहेको छु नि, बेला बेला शक्ति भाइको रगत उम्रिन्छ र पो अनि डर लाग्छ।
हैत्तेरी, अब डराउनै पर्दैन अध्यक्षज्यू। हाई उल्ला दिल खुल्ला गरेर कामलाई अगाडि बढाउनु पर्छ के।
रिस अलिक कम गर्नु पर्यो शक्ति भाइ, रिस खायो आफू, बुद्धि खायो अरू। ल भन्नुहोस् मैले के गर्नु पर्यो?
जङ्गे तपाईँको छोरा रहेछ, हामीलाई थाहा भएन। तपाईँको छोरा कृषि सम्बन्धी पढिरहेको रहेछ, पढाइसक्यो त?
अध्यक्षज्यू होइन, तपाईँको छोराले त पढाइसकेको छैन अरे नि त।
खै अलिअलि बाँकी थियो भन्थ्यो, गाउँमै के गर्छु भने आइछ।
अध्यक्षज्यू, यसो गर्नुहोस्, तपाईँको छोरा जङ्गेलाई अब बाहिर विदेशमा पढाउनु पठाउनुहोस्। पढाइ पनि सक्छ, विदेशको अनुभव पनि लिएर आउँछ।
अब रामे जग्गा बेच्दिनँ भन्छ, त्यो जग्गा त्यसले नबेचिन्जेलसम्म प्लटिङ गरेर मिल्दैन। शक्तिले मलाई यहाँ चापे चापे के गरेर मिल्यो? ल छोरी, होइन तिमीहरू बाउ छोरी हिजो आज मसँग बोल्दैनौ त, मुन्टो बटाएर हिँड्छौ, के भयो?
केही भएको छैन काका।
अनि केही नभएको भए किन बोल्दैन भने तर्केर हिँडेकी त यसरी? तिम्रो बाउलाई पनि 3-4 दिन भयो नदेखेको, कहाँ गयो त्यो?
बा त बिहानै घरबाट निस्किनु भएको, अहिलेसम्म आउनु भएको छैन। तपाईँकोमा हुनुहुन्छ कि भनेर जान लागेको, तपाईँकोमा हुनुहुन्न र?
अब कहाँबाट मेरो घरमा हुनु नि, मैले नभेट्या कति भयो कति। हेर, सधैँ तिम्रो बाउ मसँग बिहानदेखि बेलुकासम्म उही भात खाने बेलामा छुट्टिन्थ्यो, सुत्ने बेलामा छुट्टिन्थ्यो। त्यसरी यस्तो भएर हिँड्या मेरो साथी हिजो आज तर्किन्छ, मलाई भेट्नै चाहँदैन। खोइ
खोइ के भएको बाला आज भोलि मसँग नि मजाले बोल्नुहुन्न। खाना खाने बेला भइसक्यो, अहिलेसम्म आउनुहुन्न। म खोज्न जान लागेको, अहिले जान्छु है। गएँ है त म।
कहाँ गएको होला त यो रामे? हँ, यसलाई त जसरी पनि नभेटी भएकै छैन मैले। त्यो मूलपानीको जग्गा मिलाउनु सकियो भने ठ्याक्कै मुखमा आएको पैसा उम्किने भयो नि त। जसरी पनि त्यो जग्गा त मैले मिलाउनै पर्छ, रामेलाई भेट्नै पर्यो एकखेप।
आहा, कति राम्रो ठाउँ, स्वर्गको टुक्रा जस्तो। अनि बिस्तारै बिस्तारै बस्तीहरू पनि बढ्दैछ। यही ताल हो भने अनि यो स्वर्गको टुक्रा जस्तो ठाउँ बिस्तारै टुक्रा टुक्रामा विभाजित हुँदैछ। के गर्ने होला? तर म यो ठाउँलाई कृषि क्रान्ति गरेर टुक्रा टुक्रा हुनबाट जोगाउँछु। तर मलाई साथ कसले पो देला?
जङ्गी भाइ, किन बोलायो त मलाई?
हेर्नुहोस् त काका, यहाँबाट हाम्रो ठाउँ कति राम्रो देखिएको, स्वर्ग जस्तो।
आहा, हो त,
अनि हेर्नु त, बिस्तारै बिस्तारै बस्तीहरू पनि बढ्दैछ। यही तालले त सबै खेतीयोग्य जमिन जोखिममा पर्ने भयो।
यो त समयको माग हो। अब जनसङ्ख्या वृद्धि दर भइसकेपछि बस्ती त बढ्ने नै भयो नि।
काका, हामीले उब्जनी हुने जग्गाहरू बेच्दै गइरहेका छौँ। हामीले उब्जनी हुने जग्गाहरू बेच्दै जाने हो भने भोलि हाम्रो सन्ततिले के खाला? भोलिको पिँढीले के गर्ला?
खासमा तिम्रो यो गन्थन भन्दा पनि मलाई किन बोलाएको त्यो चाहिँ भन न।
तपाईँले पनि आफ्नो जग्गा हाउसिङ बनाउनेलाई बेच्दै हुनुहुन्छ अरे, खासमा कुरा के हो?
कसले भन्यो तिमीलाई?
त्यति राम्रो उब्जनी हुने जग्गा म किन बेच्नु? मलाई खाना लाउनेको दुःख छ र भने।
त्यस्तै हल्ला सुनेको थिएँ, नबेच्ने भए त झन् राम्रो, अनि बेच्ने सोच पनि नबनाउनुहोस् काका।
हल्लाको पछि नलाग, घरमा छोरीले एकछिन बाहिर निस्किन दिँदैन, त्यस्तो के किन होला भनेर हतार हतार गरेर आएँ। खालि त्यही जग्गाको किनबेचको मात्रै कुरा रहेछ, यस्तो कुरा पनि मलाई बोलाइरहने हो। हैट, बेकारमा।
ल ल काका, राम्रोसँग जानुहोस्, घरभरि डनै डन छन्, काकालाई पनि गाह्रो छ।
बाबुराम दाई खै त मादल लिएर त निस्क्यौँ, केही रमाइलो छैन नेपाली पनि।
हो भने यसपालि चिज जस्तै छैन।
त्यही त भने, टक्क दिदीबहिनीहरू टक्क मन्दिरतिर नाचेको साडी चोली लाएर आहा कति मजाको झ्यारझ्यार हुन्थ्यो। हुन त सबैजना दर भन्दै पार्टी प्यालेस जाँदै संस्कृति बिगारिसक्यो, कसलाई भेट्ने यहाँ, कसलाई नचाउने होला दाइ आज।
ऊ झ्याम्पुटले होइन, त्यसैले नभेटी क्या हो। ओइ झ्याम्पुटले यता आउनुहोस् न।
आज यसलाई पुरै झ्यारझ्यार गर्नुपर्छ दाइ, पर्खनुहोस्।
किन बोलाएको?
के हो झ्यामपुतली, त त पुरै तेरो चाउरी परे अनुहारमा लिपपुप गरेर आएछस् त।
ओइ झ्यार झ्यार, यति राम्री मुलायम शरीर भएकोलाई तैँले खुबै यहाँ धेरै नबोलै, किन बोलाएको?
हो हो, तेरो अनुहार त पुरै कलकलाउँदो, पुरै जवानीले भरिएको पछाडिबाट। अनि तँलाई नाच्न आउँछ?
यो झ्यामपुतलीलाई के आउँदैन, त्यसै झ्यामपुतली हिरोइन भएको छु त, नाच्न आइहाल्छ नि। ल गीत गाऊ, मादल बजाऊ त म नाच्छु। ल सुरु गर, गीत गाइहाल, मादल बजाइहाल, म नाच्छु।
ल बाबुराम दाई मादल ठोक्नुहोस्, म गीत गाउँछु। ल
ल तिमी गीत हो, म मादल ठोक्छु। ल
ल झ्यामपुतली नाच्न रेडी हो नि? लु नाच।
अँ ल ल।
ल ल दाई। भोक लाग्यो मेरी आमा मकै भटास भुटन, भोक लाग्यो मेरी आमा मकै भटास भुटन, भ्रष्टाचारी नेताहरू देशै लुटन, भ्रष्टाचारी नेताहरू देशै लुटन। उखान टुके काका पनि ख्या लागेको फलाम, उखान टुके काका पनि ख्या लागेको फलाम, कुलमान घिसिङ बालेन शाह गर्छु सलाम, कुलमान घिसिङ बालेन शाह गर्छु सलाम। ओहो 11 12 13 झ्याम्पुतली नाचेको हेर, 11 12 13 पुतली नाचेको हेर, चाइट चाइट चाइट।
ए झ्यार झ्यार, अर्को गीत गा न, त्यस्तो पनि गीत गाउँछ, अलि राम्रो ढङ्गको गीत गा न झ्यामपुतलीलाई।
त ऱ्यापमा नाच्छेस्?
अनि बालेन शाह भएर सलाम गरेर देखेनौ?
लु बाबुराम दाई एउटा बिट बजाउनुहोस्, म यसलाई ऱ्यापमा हानिदिन्छु।
लु ठोक,
एउटा स्वर्गको परी आज मेरो अघि झरी, मनको मादले बजा हेर खरी झर्ने गरी, उनी कति राम्री हेर नलाए नि साडी, म पनि त काले केटा नपालिनी दारी, ससुरले सोध्ला मेरो ज्वाइँ साहब के काम गर्छ, कार बाइक होइन घरमा हेलिकप्टर ल्यान्ड गर्छ, यति मात्रै भन बुढो नि मेरो फ्यान बन्छ। ह्याट पुतली भएन, के नाचेको यो? बाबुराम दाई यसलाई हामी काठमाडौँ लाने?
सक्दैन।
जाम दाई,
जाऊ जाऊ
यस्तो नाचेर हुन्छ?
जाऊ।
रङ्ग न ढङ्ग कि पुतली।
के पाराको रहेछ यो झ्यार झ्यार पनि, नचायो नचायो काठमाडौँ लान सक्दिनँ भन्छ। कति न आफूले लाने जस्तै म आफै जान सक्दिनँ काठमाडौँ। झ्यार झ्यारे पख्न तँलाई।
चुरोट ला, चुरोट टोनी मजी हो, चिया टुन्यौ ला बरु, चिया टुन्यौ। साउनी चिया सँग हजी। का अलि छुटुले पाछै ला खला पाछै त वा हान। ओहो ढेवाला मर
ओ रामे, रामे त यहाँ पो गफ लडाएर बसिरहेको रहेछ एकदम। मैले तँलाई कहाँ मात्रै खोजिनँ, एकछिन तँसँग कुरा छ, आइज न।
हे तेरि यहीँ भने भइहाल्यो नि, किन जानु पर्यो उता?
थाहा तेरि हुँदैन कि, गोप्य छ, आइज न, आइज न।
का जिउ है। ओ टासी, त्यहाँ भन्नु नहुने यहाँ आएर भन्नुपर्ने खास कुरा चाहिँ के हो भन् त चुइ चुइ पारेर।
ए रामे, तँ मसँग किन यसरी भागी भागी हिँडिरहेको छस् भन् त? मैले त तेरै फाइदा हुने कुरा पो गरिरहेको छु।
त्यो जग्गाको विषयमा हो भने मसँग कुरै नगर। म पैसामा त्यति लालची छैन आफ्नो जग्गा बेची बेचिकन धन कमाउनु।
अब जग्गाको कुरा गर्दै नगर भन्छस् त। तेरो र तेरी छोरीको कुराले मात्र यहाँ केही हुनेवाला छैन।
मेरो सम्पत्तिमा मेरो कुराले नभएर कसको कुराले हुन्छ? तैँले भन्न खोजेको के हो?
यहाँ जे हुन्छ नि शक्तिको कुराले मात्रै हुन्छ। यहाँ त्यो अध्यक्ष त शक्तिको पछि लागिसक्यो, त हाम्रो के कुरा भयो? म तँलाई धेरै सम्झाइरहन सक्दिनँ रामे, तँ घर परिवारवाला मान्छे होस्।
भोलि यही जग्गाको कारणले तेरो घर परिवारमाथि केही अनिष्ट भयो भने म केही गर्न पनि सक्दिनँ। एउटा साथीको नाताले म सम्झाइरहेको छु तँलाई।
बार बार यो जग्गाको विषयमा कुरा नगर मलाई टाँसी। म जग्गा कुनै पनि हालतमा बेच्दिनँ, बेच्दिनँ भनेपछि बेच्दिनँ, बेच्दिनँ। तिमीहरूको धम्कीले डराउनेवाला छैन म। बडा ओहो
बडा थर्काएर हिँडेँ मैले टाँसीलाई भन्ठाने होलास् तैँले रामे। हेर तेरो जग्गा त म जसरी पनि उडाइदिन्छु, उडाइदिन्छु। मेरै गोरुको 12 टक्का गर्न आउँछ के मलाई? याद गर, म पनि तेरो धम्कीले टेर्दिनँ रामे। टाँसी हुँ टाँसी, कुरो बुझिस्?
ओहो, कता हो नि साथीहरू?
आज जङ्गेले सबैले बोलाएको छ, किन?
त्यो जैविक मल बनाउने रे, सबैले सिकाउने रे, त्यही हो।
ल हामी पनि त्यहीँ त जान्ला हो।
यहाँ किन बसिरहने र, जाउँ जाउँ सबै एउटै जाउँ।
जाउँ जाउँ।
नमस्ते सबैजनालाई। कहाँ जान लाग्नु भएको सबैजना?
हामी सबैले त्यहाँ बोलाएको छ जङ्गेले, बारीमा त्यहीँ जान लागेको। जाउँ है।
जङ्गेले त्यो पनि बारीमा के गर्न बोलाएछ त त्यसले? म पनि जानु पर्ला।
नमस्कार है सबैलाई। अनि राम काका काशी काका खै त? उहाँहरूलाई पनि बोलाएको थिएँ, खै त आउनु भएन।
कतै काम परेर बाहिर जानुभयो होला नि।
खै राम दाई र काशी दाई र हामीले पनि देखेको छैन।
उहाँहरू पनि आइदिनु भएको भए साह्रै राम्रो हुन्थ्यो।
ओ जगे भाइ, हामीले किन बारीमा बढाएको?
हेर्नुहोस्, म यही ठाउँमा जन्मेको हुर्केको भएकोले यही ठाउँमा केही राम्रो काम गरौँ कि भनेर आएको छु। हेर्नुहोस्, हामीले हाम्रो खेतबारीमा धेरै रासायनिक मल प्रयोग गरिरहेका छौँ, जसले गर्दा हाम्रो खेतबारीको माटो र हाम्रो स्वास्थ्यलाई असर गरिरहेको छ। जैविक मल र प्राङ्गारिक मल प्रयोग गर्नुपर्छ। यही विषयमा तपाईँहरूसँग सल्लाह गरौँ कि भनेर बोलाएको।
जङ्गेले ठिक कुरा गर्नुभयो।
यही रासायनिक मल प्रयोग गरेको जुगौँ भइसक्यो, केही भएको छैन, केही खाइरहेछ, हामी टक्रै भएछ अहिलेसम्म।
एकछिन राम्रो भएर हुन्न नि काका, यसले भोलि गएर हाम्रो स्वास्थ्यमा गम्भीर असर गर्छ। यो रासायनिक मलभन्दा हाम्रै वरिपरि पाइने कुहिने चिजहरूलाई प्रयोग गरेर मल बनायौँ भने हाम्रो माटोलाई पनि फाइदा गर्छ, हाम्रो स्वास्थ्यलाई पनि फाइदा गर्छ।
ए बाबा, यसले त बाइक र स्कुटीको डिग्री गरेको छु भन्थ्यो, यता कृषिको पनि डिग्री गरेको छ कि क्या हो?
जङ्गे भाइ, यो जैविक मल चाहिँ कसरी बनाउने हो र?
यो मललाई हामीले कम खर्चमै आफ्नै घर खेतबारीमा बनाउन सकिन्छ। मैले अघि पनि भने, हाम्रै घर वरिपरि पाइने कुहिने पदार्थहरू जस्तै गाई भैँसीको गोबर, घाँसपातहरूलाई कुहाएर नै जैविक मल बनाउन सकिन्छ, जसले गर्दा हाम्रो माटोको उर्वरा शक्ति पनि बढ्छ, त्यसले गर्दा उब्जनी पनि धेरै हुन्छ अनि हाम्रो शरीर पनि स्वस्थ हुन्छ। कुरा बुझ्नुभयो नि तपाईँहरूले?
मल कहाँ हाल्ने अब? सबै प्लटिङ गरेर जग्गै सिकिसक्यो, सबै घर ठुलो बिल्डिङ बिल्डिङ बनाइसक्यो।
ओहो जङ्गेजी, हेर्दै नहेरी पो जानुभयो त।
ए पूजा मिस पो कहिलेबाट मलाई कुर्न थाल्नु?
के को पूजा मिस? पूजा भन्न सकिन्न? म हजुरलाई कुरेर बसेकी होइन, अस्ति हजुरले गर्नुभएको सहयोगको धन्यवाद दिन बसेकी।
अनि तपाईँले सर भनेपछि मैले मिस भन्नु परेन?
अस्ति सहयोग गर्नुभएकोमा धेरै धन्यवाद है।
अनि पूजाजी, तपाईँको यो रूप पनि छ?
सङ्गत गरेर जानुहोस्, मेरो धेरै रूप देख्नुहुन्छ। अनि हजुरले धेरै कुरामा डिग्री गर्नुभएको रहेछ, खुसी लाग्यो।
होइन, के भइरहेछ आज? सपना हो कि विपना? पूजाजीसँग अब सङ्गत पर्ला जस्तो छ। पूजाजी,
अब तपाईँ पूजा मिस नभन्नुहोस् है, तिमी भन्नुहोस्, तिमी।
यो जग्गाले पनि साह्रै तनाव देला जस्तो छ। यो तासी किन मेरो जग्गाको पछि लागिरहेछ बुझ्नै सकेको छैन। शक्तिको पावर देखाएर भएको जग्गा उम्काउन खोजिरहेछ। भएन, अब त यो विषयमा सरसल्लाह गर्न भने पनि बुढीलाई त बोलाउनै पर्यो। हामीले मात्रै यो डिसिजन गर्न सक्दैनौँ। हेलो करुणा, के छ हालखबर? सुन न, कुरा के भने नि, तिमी माइत त धेरै बस्यौ क्या, तिमी धेरै माइत बसेर मलाई पनि यहाँ कस्तो कस्तो लागिरहेछ। तिमी तुरुन्तै एकपटक घरमा आइहाल त। यहाँ एउटा कुराको डिसिजन गर्न मैले मात्रै सकिनँ। तिमी जसरी भए पनि चाँडोभन्दा चाँडो आऊ। कुरा बुझ्यौ होला नि, म एकदमै तनावमा छु। तिमी जतिसक्दो चाँडो आजै भोलि जसरी भए पनि घर आइपुग्नु पर्यो। ल ल।
के भयो बुवा, पुरै टेन्सनमा देख्छु त।
केही होइन छोरी, अलिकति टेन्सनै भइरहेछ। त्यो हाम्रो मूलपानीको जग्गा छैन, त्यो जग्गा जसरी पनि बेच्नै पर्ने जस्तो भयो। त्यो टासी र त्यो शक्तिले धेरै तनाव दिइसक्यो मलाई। के गर्ने के गर्ने, म त डिसिजनै गर्न नसकेर दिक्क भएर बसिरहेको।
यस्तो कुरामा नि टेन्सन लिने हो त बुवा? हाम्रो जग्गा हाम्रो अधिकार हुन्छ नि, कसैले बेच भन्दा बेच्ने, नबेच भन्दा नबेच्ने हो त।
हेर छोरी, तिमीले भनेको कुरा त ठिक हो, आफ्नो सम्पत्तिको अधिकार आफूमा छ भनेर। तर के गर्नु, यहाँ पावर, शक्ति र पैसाको अगाडि हामी जस्तोको केही लाग्दैन। यहाँ त यिनीहरूले जे पनि गर्न सक्छन्। कानुन लाग्ने भनेको हामीलाई मात्रै हो, तिनीहरूलाई केही कानुन लाग्दैन। केही गरी तिनीहरूले केही गरिहाले भने मलाई त तिमीहरू आमा छोरीको पो चिन्ता लाग्छ। यो डिसिजन गर्न नसकेर मैले तिम्रो आमालाई आज भोलि नै आउनु भनेर फोन गरिसकेँ। सम्भवतः भोलिसम्ममा तिम्री आमा आउँछिन् होला।
अब धेरै चिन्ता नलिनुहोस् बाबा, मम्मी पनि भोलि आउनुहुन्छ, मम्मीले सबै कुरा ह्यान्डल गरिहाल्नुहुन्छ नि। हजुरलाई पनि भोक लाग्यो होला, माथि हात धोएर खाना खान आउनुहोस्, म खाना पस्किँदै गर्छु।
यो जिन्दगानी के हुने हुने कसलाई थाहा छ र? एक मुठी सास छातीमा बोकी कहाँसम्म पुगिन्छ र? कोही यहाँ पैसाको पछाडि, कोही त झन् मायाको पछाडि, अघि पछि गर्दा गर्दै हो हो आइपुग्छन् धोकाको अगाडि। भागदौड चल्दैछ, भागदौड गर्दैछ, भागदौड नटुङ्गिने। भागदौड चल्दैछ, भागदौड जिन्दगी भागदौड नटुङ्गिने। भागदौड।
के तपाईँको वासिङ मेसिन, फ्रिज, पानीको मोटर, वेल्डिङ मेसिन बिग्रिएर राम्रो बनाउने ठाउँ खोजिरहनु भएको छ या नयाँ किन्न चाहनुहुन्छ? यदि त्यसो हो भने हामीलाई सम्झनुहोस्। Halesi Mahadev electrical workshop, Kageshwari, Manohara 7, Mulpani. Proprietor Krishna Puri. हामीलाई सेवा गर्ने मौका दिनुहोला। के तपाईँको गाडी बिग्रिएर हैरान हुनुभएको छ? के तपाईँको गाडीहरू जहाँ लगेर वास गर्दा पनि पहेँलो हुन्छ?
अब चिन्ता नलिनुहोस्, दक्ष इन्जिनियरहरू, दक्ष मेकानिकहरूद्वारा जस्तोसुकै बिग्रिएको गाडीहरू पनि 24 घन्टाभित्रै रेडी। सम्झने पर्ने नाम प्रजापति मोटर वर्कसप, कागेश्वरी, मनोहरा नगरपालिका, वडा नम्बर 6, सृजना टोल, 5 नम्बर गेट अगाडि। प्रोपाइटर विष्णुभक्त प्रजापति। तपाईँको घरहरू स्टाइलिस बलियो झ्यालढोकाले चिटिक्क बनाउन चाहनुहुन्छ? यदि त्यसो हो भने हामीलाई सम्झनुहोस्। हामी कहाँ digital door, Formica door, PVC door लगायत घरका सम्पूर्ण फर्निचर सम्बन्धी सामग्रीहरू बनाइन्छ, त्यो पनि सस्तो अनि सुलभ मूल्यमा। बागमती डोर एन्ड फर्निचर उद्योग, कागेश्वरी मनोहरा नगरपालिका, वडा नम्बर 7, मूलपानी, मनोहरा पुल नजिकै। प्रोपाइटर अनिल चौहान। सम्झने पर्ने नाम बागमती डोर एन्ड फर्निचर उद्योग।